यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ द भ्यू। नमस्कार, म अरूणदेव जोशी। द भ्यूको पछिल्ला क्रमहरूमा हामी विभिन्न देशका चुनावी क्षेत्रमा गएर विभिन्न वरिष्ठ नेताहरूका एक दिनका चुनावी गतिविधि सहित उहाँहरूको चुनाव सम्बन्धी के कस्ता विचारहरू छन् भन्ने कुरा तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामी चुनाव क्षेत्रहरूमा ग्राउन्ड जिरोमा पुगेर ग्राउन्ड जिरोको ती निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका त्यहाँका नेताहरूको अवस्था तपाईँहरू समक्ष द भ्यूमा प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामी अहिले पुगेका छौँ झापा। झापामा केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट हामी तपाईँहरूलाई यो प्रत्यक्ष प्रस्तुति गरिरहेका छौँ। हामी अहिले झापाको दमक नगरपालिका स्थित पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घर अगाडि आइपुगेका छौँ। देशभरिका विभिन्न विशिष्ट व्यक्तित्वहरूको चुनावी प्रचार प्रसार के कसरी भइरहेको छ भन्ने देखाउने क्रममा हामी अहिले झापाको यो क्षेत्र नम्बर 5 को चुनावी प्रतिस्पर्धा बारेमा तपाईँहरू समक्ष जानकारी पुर्याउन यहाँ झापाको दमकमा आइपुगेका छौँ। केपी शर्मा ओलीको घर अगाडि हामी छौँ। यहाँ झापाको 5 नम्बर क्षेत्रबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारी बीच प्रतिस्पर्धा भइरहेको छ। त्यता लाइट चाहिँ पुग्छै पुग्दैन भने। हामी अहिले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष तथा वाम गठबन्धनका वरिष्ठ नेता केपी ओलीसँग उहाँकै झापा स्थित निवास दमकमा छौँ। उहाँ चुनावी प्रचार प्रसारको क्रममा अहिले झापा आइपुग्नु भएको छ। झापा क्षेत्र नम्बर 5बाट उहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। केपी ओली, स्वागत छ यहाँलाई।
धन्यवाद।
झापा आउने जाने खुब भइरहेछ अहिले यसपालि,
अस्ति एकपल्ट आएको थिएँ, फेरि हिजो आइपुगेँ, अलिअलि आएको छु।
कस्तो भइरहेछ चुनावी प्रचार प्रसार?
ठिकै छ, मैले त त्यति राम्ररी बुझ्न नि पाएको छैन कस्तो गरिराख्नुपर्छ यतातिर साथीहरूले।
ढुक्क हुनुहुन्छ यहाँबाट?
त्यो त ढुक्कै छु।
राष्ट्रिय स्तरको नेता भयो, देशभरि जानुपर्नेछ, आफ्नो स्थानमा त अरू साथीहरूलाई छोडिदिनु भएको छ।
हो, अरूतिर पनि जानुपर्छ। भ्रमहरू अलिकति फिजाउन खोजेका छन्, त्यसलाई स्पष्ट गर्नुपर्छ। हामी के गर्न चाहन्छौँ त्यो कुरा बताउनुपर्छ। हामीले देशमा लोकतन्त्रको सवालमा, राष्ट्रियताको सवालमा, सामाजिक न्याय समानता, सामाजिक सद्भावको सवालमा, स्थिरता स्थायित्वको सवालमा र समृद्धिको सवालमा हामी के गर्न चाहन्छौँ, हाम्रा छिमेक सम्बन्धहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रा विकास सम्बन्धी विभिन्न नीतिहरू, हाम्रा सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक क्षेत्रका आधारभूत महत्त्वपूर्ण नीतिहरू, संयुक्त राष्ट्रसङ्घ दिगो विकास लक्ष्य त्यसलाई परिपूर्ति गर्ने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र र दिगो विकास लक्ष्य पुरा गर्नुपर्ने कर्तव्य बनाएर हस्ताक्षर गरेको राष्ट्रले त्यस सम्बन्धमा के गर्नुपर्छ, ती कुराहरूको सम्बन्धमा हामी जनतालाई सचेत बनाउँदै, कार्यकर्ता पङ्क्तिलाई पनि सचेत बनाउँदै अगाडि बढिरहेका छौँ।
अब अहिले एउटा ऊ पनि गरिरहेको छ, जस्तै वाम गठबन्धन गर्नुभएको छ, यो अप्रत्याशित, धेरैलाई अप्रत्याशित थियो। जुन अप्रत्याशित गठबन्धन भएपछि यो वाम गठबन्धनले चुनाव जित्यो भने चाहिँ अधिनायकवाद आउँछ देशमा भनेर एउटा प्रचार भइरहेछ। के भन्न खोजेको हो र यो कसरी के हो यो भनेको?
यस्ता पराजित मानसिकताबाट उब्जिएका हताश मनस्थितिका अभिव्यक्तिहरूको सम्बन्धमा त मैले धेरै टिप्पणी गरिरहनु पर्ने जस्तो लाग्दैन। यो एउटा चरम निराशा र हताशाको कुरा हो। नेपाली कङ्ग्रेस एउटा रित्तो पार्टी हो।
न सिद्धान्त छ, न विचार छ, न नीति छ, न कार्यक्रम छ, न कुनै उद्देश्य छ, न त्यसलाई पुरा गर्ने सङ्कल्प छ। केही नभएको पार्टी भएपछि उसले के भन्ने त भन्दा अब अधिनायकवाद लागू गर्छन्, अधिनायकवाद आउने भयो भनेर ती मान्छेहरू भन्दैछन् जो राजालाई अभिभावक, पितातुल्य, अभिभावकीय नेतृत्व भन्दै लगेर लोकतन्त्र लगेर राजाका पाउमा बुझाउने मान्छेहरू हामी जस्तो लोकतन्त्रका लागि आजीवन सम्झौताहीन ढङ्गले सङ्घर्ष गरेका मान्छेहरूको सम्बन्धमा यस्ता अफवाह फैलाउँछन्, कसले पत्याउँछ त्यो?
अब अहिले भर्खरै हिजो शेरबहादुर देउवाको एउटा कुरा पनि आएको छ, उहाँले चाहिँ विश्व हिन्दू परिषदका प्रतिनिधिको सँगको भेटमा म चाहिँ हिन्दू राष्ट्रको पक्षधर हुँ, त्यो कुरा म सार्वजनिक रूपमा उठाउँछु भन्नुभएछ।
उहाँहरूको राजनीति छैन। त्यसपछि क्रिस्चियन डेलिगेसन गयो उहाँलाई भेट्न भने उहाँले के जवाफ दिनुहुन्छ? त्यसपछि मुस्लिम डेलिगेसन गयो भने उहाँले के भन्नुहुन्छ? बुद्धिस्टहरूको डेलिगेसन गयो भने के भन्नुहुन्छ? अथवा जो भेट्यो त्यस अनुसारका कुरा गर्नुहुन्छ। राष्ट्र निर्माणको विकासको उहाँको कुनै एजेन्डा छैन। उहाँले धर्मका कुरा गर्नुहुन्छ कहिले, जातका कुरा गर्नुहुन्छ कहिले, भूगोलका कुरा गर्नुहुन्छ कहिले, विकासका कुरा गर्नुहुन्न, सामाजिक न्याय समानताका कुरा गर्नुहुन्न, समृद्धिका कुरा गर्नुहुन्न। उहाँ त मधेसका कुरा गर्नुहुन्छ नि, अब धर्मका कुरा गर्नुहुन्छ। उहाँले त्यसको कति अर्थ बुझेर भन्नुभयो, कति बुझ्नु भएन। म त उहाँका कुराहरूको सम्बन्धमा कुनै त्यस्तो धेरै टिप्पणी गर्नुपर्ने नै ठान्दिनँ। यति अपर्चुनिस्ट होइन। हामीले चुनावी घोषणापत्र जारी गरेका छौँ, हाम्रा नीति कार्यक्रमहरू त्यसमा भनेका छौँ। हाम्रो राजनीति के हो, हाम्रो अर्थनीति के हो, हाम्रो समाजनीति के हो, हाम्रो सांस्कृतिक नीति के हो, यी कुराहरू हामीले त्यसमा भनेका छौँ र हामी त्यसप्रति प्रतिबद्ध छौँ। हामी विकासप्रति समर्पित छौँ, हामी लोकतन्त्रप्रति समर्पित छौँ, हामी राष्ट्रियताप्रति समर्पित छौँ। हामी अबको एजेन्डा, अब यस चुनावपछि संविधानले भनेका संरचनाहरू तयार हुन्छन्, सङ्क्रमणकाल टुङ्गिन्छ, विकास मुख्य एजेन्डा हुन्छ, आर्थिक उन्नति मुख्य एजेन्डा हुन्छ। हामी त्यस कुरामा छौँ।
तर तपाईँहरू पनि जस्तै यो अहिले कतिपय राजावादी भनिएका जुन हिन्दू राष्ट्र हिन्दूवादी भनिएका संविधान फर्काउनुपर्छ भन्ने दलहरूसँग पनि झापामै चुनावी गठबन्धन हुनुहुन्छ दलका एकजना उम्मेदवारसँग।
त्यो स्वाभाविक र सामान्य कुरा हो। नेपाली कङ्ग्रेस त राजावादी, राजा हुनुपर्छ भन्ने राप्रपासँग तालमेलमा छ। हामी राप्रपासँग तालमेलमा छैनौँ। यहाँ राजेन्द्र लिङ्गदेन, त्यस कारणले यस ठाउँमा राप्रपासँग यस जिल्लामा हाम्रो तालमेल जिल्ला स्तरमा हो, हाम्रो तालमेल व्यक्तिगत तवरमा हो, हाम्रो तालमेल यहाँका साथीभाइहरूसँग हो। र राजतन्त्रको पक्षमा वा राजतन्त्रका निम्ति काम गर्ने राप्रपासँगको हाम्रो समग्र तालमेल होइन जो उहाँहरूको छ।
तर उहाँको दल त त्यही राप्रपा नै हो नि त, जससँग तालमेल गरिएको छ।
त्यो बेग्लै कुरा हो, तर दल चाहिँ त शेरबहादुरजीसँग छ नि त।
तर यो विशेष स्थिति कसरी भयो उहाँसँग चाहिँ तालमेल गर्नुपर्ने?
त्यति हुँदा हुँदै नेपाली कङ्ग्रेसले धोका दिएको हुनाले उहाँहरूले हामीलाई धोका भयो, हामीलाई त्यस धोकाबाट बचाइदिनु पर्यो भन्ने कुरा उहाँहरूले गर्नुभयो। हामीले भन्यौँ अब हाम्रो त धोका दिने चलन छैन, ठिकै छ, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने सबै हामी मात्रै लियौँ भन्ने होइन, हामीले उहाँहरूको नीति समर्थन गरेर होइन, र उहाँहरूको पार्टीसँग पार्टीगत रूपमा नीतिगत रूपमा होइन। शेरबहादुरजीले बहुराष्ट्र मान्ने, बहुराष्ट्रियता मान्नेहरूसँग त्यस नीतिमा तालमेल गर्नुभएको छ। नेपाली कङ्ग्रेसले भन्नु पर्यो उहाँहरूको नीति समाजवाद हो कि होइन, उहाँहरू एक राष्ट्र नेपाल मान्नुहुन्छ कि मान्नुहुन्न? नेपालभित्र अनेक राष्ट्र अनेक देश छन् कि हाम्रो एक राष्ट्र एक देश एक देशवासी, हाम्रो नेपाल हामी नेपाली भन्ने काङ्ग्रेस मान्छ कि मान्दैन? खुलस्त भन्नु पर्यो शेरबहादुर देउवाजीले, हाम्रो नेपाल हामी नेपाली राष्ट्रका सवालमा जनताले नबुझ्ने खालका गोलमाल भाषा बोल्नु भएन। एउटा राष्ट्र नेपाल, हामी त्यस राष्ट्रका नागरिक नेपाली भन्नुहुन्छ कि भन्नुहुन्न? उहाँले त बहुराष्ट्रिय नीति भनेर एउटाले पास गर्छ, ल्याउँछ, त्यसलाई बोकेर हिँड्नुहुन्छ, त्यसमा तालमेल गरेर हिँड्नुहुन्छ। यो कुरा म शेरबहादुरजीलाई सोध्न चाहन्छु, यो देशद्रोही कुरा हो कि होइन? यो राष्ट्र विखण्डन गर्ने कुरा हो कि होइन?
तर यही तपाईँकै कुरामा कतिपय बेला एमालेलाई, तत्कालीन एमालेलाई, अब अहिले त वाम गठबन्धन छ, त्यसको एउटा घटक त समर्थनमा पनि थियो, तपाईँहरूलाई चाहिँ मधेस विरोधी पार्टी पनि भनियो।
दुईटा कुरा भए। एउटा भ्रम फिजाउनका लागि मधेस विरोधी भनियो, अर्को थरी केही नबुझ्ने मान्छेहरूले भने, जसमा कुनै सत्यता छैन। नेकपा एमाले राष्ट्रिय पार्टी हो। हिमाल, पहाड, तराई, पूर्व पश्चिम फैलिएको देश, धेरै जातका जनता, धेरै भाषाका जनता, भाषा बोल्ने जनता, विविध धर्म, विभिन्न पेसा व्यवसायका जनता यस देशमा बसोबास गर्छौँ। सबैको विकास, सबै ठाउँको विकास, सबै जनताको विकास, देशको विकास, देशको उन्नति, देशको समृद्धि हाम्रो चाहना हो। सबैलाई अधिकार सम्पन्न बनाउने, समान अधिकार, अवसर, सुरक्षा र सम्मान दिने हाम्रा नीति हुन्। हाम्रा विरुद्ध वैचारिक हिसाबले, राजनीतिक हिसाबले, कार्यक्रमिक हिसाबले, कामको हिसाबले, कुनै हिसाबले प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य कसैसँग छैन। त्यसकारण भ्रम फिजाउनु मात्रै उनीहरूको एकमात्र उपाय हो। त्यही काम गरिरहेका छन्। तसर्थ यो मधेस विरोधी भन्ने कुरा अरू पनि विरोधी भनेका छन् नि त, जहाँ पुग्यो त्यसको विरोधी भनेका छन्।
तर अहिले फेरि अब दोस्रो चरणको निर्वाचन मुख्य रूपमा मधेसमा पनि छ, अहिले पहाडी जिल्लामा त भइसक्यो। मधेसीहरूमा पनि अहिले पनि त्यही फैलाउने कुरा हुँदैछ कि वामपन्थीहरू आयो भने वामपन्थीभन्दा अन्य दल चाहिँ मधेसको समर्थक हुन्, मधेसको एजेन्डाका समर्थक हुन्। कसरी उहाँहरूलाई आश्वस्त गराउनुहुन्छ तपाईँहरू?
कङ्ग्रेसले मधेसका लागि के गर्यो, एमालेको नेतृत्वमा के के भयो, यो जनताले नबुझेको छैन, तर पनि अलिकति भ्रम फिजाउन खोजेका छन्। तराईको समग्र सिँचाइको प्रबन्ध, सुनकोशी मरिन कमला डाइभर्सनको कुरा, भेरी बबई डाइभर्सनका कुरा, विभिन्न सिँचाइका आयोजनाहरूका कुरा, हुलाकी राजमार्गका कुरा, पूर्व पश्चिम रेलका कुरा, पूर्व पश्चिम राजमार्ग चौडा बनाउने कुरा, तराई मधेसमै दलित गरिबहरूका लागि त्यसै एक आर्थिक वर्षभित्र 20,000 घर बनाएर गरिबलाई वितरण गर्ने कुरा, भैरवा एयरपोर्ट, निजगढ एयरपोर्ट जस्ता एयरपोर्ट तराई मधेसमै बनाउने कुरा, औद्योगिक क्षेत्रहरू तराईमा खोल्ने कुरा, विश्वविद्यालय मेडिकल कलेजहरू तराईमा खोल्ने कुरा, प्राविधिक शिक्षा कलेजहरू तराईमा खोल्ने कुरा लगायत यी सबै कुरा
विकास निर्माणका कुराहरू मात्रै यी कुराहरू भए, तराईमा गरिएका समृद्धिका कुराहरू भए, तर कतिपय त्यहाँ तराईको पहिचानको कुरा, तराईको उनीहरूको आइडेन्टिफिकेसनको कुरा भन्ने पनि आइरहेको छैन।
तराईको यो आपराधिक योजना अन्तर्गत आएको कुरा हो। हामी नेपाली हौँ, नेपालीहरू हिमाली भेगमा बस्छौँ, पहाडी भूभागमा बस्छौँ, तराई मधेसमा बस्छौँ। हाम्रो भूगोलको विविधता छ। भूगोलका विविधताले र हाम्रो सामाजिक बनावटको पृष्ठभूमि, इतिहासले पहिचान, कसको पहिचान हरायो, कसको पहिचान भएन, निरर्थक कुरामा मान्छेहरूको ध्यान आकर्षण गर्ने। मान्छे भोकै छन्, गरिब छन्, विकास नगर्ने, समृद्धिका कुरा नगर्ने, पहिचान भन्ने, छोराछोरी पढाउन पाएको छैन, पहिचानका मुद्दामा कुदाइदिने, स्कुल कलेज खोल्ने, आमा दिदीबहिनीहरूलाई बोक्सी भनेको छ, महिलाहरूलाई हिंसा, घरेलु हिंसादेखि लिएर महिला हिंसा गरेको छ, त्यहाँ चेतना नजगाउने, छोराछोरी पढाउनु पर्छ भन्ने चेतना नजगाउने, घर छेउमा स्कुल छ, मान्छे निरक्षर छ, त्यो बनाउने, पहिचानका कुरा भनेर भ्रमित ढङ्गले हिँडाउने। पहिचान तपाईँले एउटा डोम जातिको छोराछोरीले डाक्टर, इन्जिनियर, प्रोफेसर हुनु पर्दैन, त्यसका निम्ति तयारी गर्न नदिने, पहिचानका कुरा गर्ने।
तर त्यसका लागि पनि आरक्षणका कुराहरू गर्नुभएको छ उहाँहरूले,
आरक्षण उहाँहरूले गर्नुभएको छ कि हामीले व्यवस्था गरेका छौँ आरक्षणको। आरक्षण कतापट्टिबाट आरक्षण छैन, महिलातिरबाट छैन कि, दलिततिरबाट छैन कि, उत्पीडितबाट छैन कि, मधेसीबाट छैन कि, जनजातिबाट छैन कि, केबाट छैन आरक्षण? प्रतिस्पर्धी क्षमता विकास गर्नुपर्छ, त्यो गर्न नदिने। आरक्षण भनेको त त्यो पुग्नै नसक्ने कुरा हुन्छ भोलि। जस्तो मेडिसिन पढ्नेमा तपाईँले आरक्षण राखिदिनुहोस्, पाउँदै पाएन भने के गर्नुहुन्छ? तल इनरोलमेन्ट नै छैन, विद्यार्थी भर्नै गर्ने चेतना छैन मान्छेको। त्यस ठाउँमा तपाईँले 12 पास गरे आउनुपर्छ मेडिकल पढ्नका लागि, यति पर्सेन्टेज चाहिँ कम्तीमा ल्याएको हुनुहुन्छ, जे पनि गरेर त हुँदैन। त्यही नबनाइदिएपछि त तपाईँले आरक्षण गरेर के गर्ने? आरक्षण खाली रहन्छ, त्यसपछि अरूले पाउँछ। अवस्था त त्यही हुने हो। अहिले म सोध्न चाहन्छु, यत्रो मधेसको आरक्षण छ, डोमका, मुसहरका, चमारका, दुसादका छोराछोरी कतिले पाएका छन्? कतिले पायो भन्दाखेरि त आरक्षण त छ नि। कतिजना डोमका छोराछोरी यत्रो विघ्न विदेश गएका गइछन्, यत्रो विघ्न आरक्षणमा पढेका छन्, यत्रो विघ्न जागिर खाएका छन्, कतिजना डोमले खायो भनेको तलकोलाई तलै पार्ने पहिचान भनेको अब उज्यालो पहिचान हुनु पर्यो। अब पछाडि परेको जाति भनेर पहिचान होइन, त्यो जाति अगाडि बढ्नु पर्यो।
अगाडि बढाउने कार्यक्रमहरू छ तपाईँहरूसँग।
त्यही त म भन्दैछु, सबै विषयमा पछाडि परेको समुदाय, उत्पीडित जाति, यिनका छोराछोरीलाई सबै विषयमा उच्च शिक्षासम्म निःशुल्क पढाइ, यसका प्रबन्धहरू यो त हामीले गरेका हौँ। हामीले तराईको विकासका लागि तराईमा सहरहरू निर्माण गर्ने, 10वटा स्मार्ट सिटीहरूको लागि राजमार्गको रूपमा निर्माण गर्ने, यसै क्षेत्रमा पनि गौरीगञ्ज, त्यसलाई मास्टर प्लान बनाउनका लागि बजेट छुट्याइसकेको छ, गौरीगञ्ज यसै क्षेत्रमा पनि परेको छ। र हामीले सहरीकरणका लागि, सहरको आधुनिकीकरणका लागि, सहरको विकासका लागि, चक्रपथहरूका लागि, राजमार्गबाट सहरसम्म, सदरमुकामसम्म र बोर्डरसम्म जाने बाटाहरूका लागि 6-6 लेनका बनाउने, यस प्रकारका विकासका आयोजनाहरू तराईका लागि हामीले गऱ्यौँ। त्यो कुरालाई ओझेल पार्नका निम्ति उहाँहरू अरूतिर ध्यान मोड्ने र भ्रमपूर्ण कुराहरूको प्रचार गर्ने कामहरू गरिरहनु भएको छ। यो कुरा जनताले नबुझ्ने कुरा छैन।
अब यो जस्तै वाम गठबन्धनको कुरामा छ, तपाईँले त एकतासम्म, तपाईँहरू एकतासम्मको प्रयास गर्नुहुन्छ। तपाईँले चाहिँ त्यो वाम गठबन्धन जुन घोषणा भएको थियो त्यो दिन चाहिँ अहिलेसम्मको मेरो पार्टी नेकपा एमाले नै भन्नुभएको थियो। तर यहाँ चाहिँ के भनिँदैछ भने वाम गठबन्धन पनि यो चुनावसम्मलाई मात्र हो, चुनावपछि तत्कालै सत्ताको लागि चाहिँ यो सबै यताउति हुन्छ, यो वाम गठबन्धन पनि कायम रहिरहँदैन भन्ने एउटा भनाइ पनि आइरहेछ।
तपाईँले दुईटा कुरा भन्नुभयो, दुईटामा एउटा सत्य एउटा असत्य। यो वाम गठबन्धन चुनावसम्मका लागि हो भन्नुभयो, त्यो सत्य, किनभने त्यसपछि पार्टी एकतै हुन्छ। सत्ताका लागि कच्याकुचुक हुन्छ भन्नुभयो, त्यो विरोधीहरूको चाहिँ नै चाहना हो, त्यो पुरा हुनेवाला छैन। त्यस कारण यो आधा असत्य।
वाम गठबन्धनमा पनि फेरि भागबन्डाको कुरो मिल्दैन, को प्रधानमन्त्री हुने, को पार्टी अध्यक्ष हुने, अझ कुरा मिलिसकेका छैन भन्ने कुराहरू छन्।
यदि मिलेन छ भने खुसी मनाउन हुन्छ उहाँहरूले, जसलाई नमिलोस् भन्ने चाहना छ, खुसी मनाए भयो,
तर तपाईँहरूबिच सबै कुरा मिलिसकेको हो।
नमिल्या भए मिल्छ, मिल्न बाँकी कुराहरू मिल्छन्, मोटामोटी मिलेको छ।
प्रचण्डले चितवनमा चुनावको क्रममा केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ, म पार्टी अध्यक्ष बन्छु भन्नुभयो अरे।
मैले त्यस्तो सुनेको छैन। एमालेको नेतृत्वमा सरकार बन्छ, त्यो सबै हिसाबले बुझ्नुपर्ने कुरा छ। उहाँले त्यो भन्नुभयो होला जस्तो लाग्छ मलाई।
त्यसको मतलब सरकारको नेतृत्व एमाले, पार्टीको नेतृत्व अहिलेको माओवादीले गर्ने भन्ने सहमति भएको हो।
त्यस्तो सहमति भएको छैन। अहिले एकीकरणभन्दा अगाडि चुनावका बेला पार्टी नेतृत्वको विषयलाई विवादको विषय बनाउने जुन प्रयासहरू भएका छन् नि एमाले र माओवादीका बिचमा, यो कुरा छुस्स हालिदिएपछि हुर्रा केही बल्छ कि भन्ने, को अध्यक्ष हुन्छ त भनेपछि अलिकति हुन्छ नि त्यो केही ज्वलनशील, अत्यन्त ज्वलनशील त्यस्तो केही चिज चाहिँ छ्वास्स हालिदिएपछि बल्छ कि भनेर त्यसलाई यसरी प्रयोग गर्न खोज्या होला, त्यस्तो केही लाग्दैन त्यो,
सबै कुरा मिल्छ राम्रो छ।
आरामसँग।
जसरी कतिपय ठाउँमा भन्नुभएको छ कि जुन कुनै बेला त एकदम कटाक्ष हुन्थ्यो प्रचण्ड र तपाईँको, अहिले कतिपय ठाउँमा भन्दा हाम्रो त लभ परेको छ भन्ने कुराहरू पनि छ। त्यस्तै हो स्थिति, अब सबै मिलेर जाने।
अनुभवहरूले कहिले कहिले भिन्नताहरू थिए, भिन्नताहरू भिन्नताका रूपमा प्रकट हुन्थे, मतभेदहरू थिए, मतभेदका रूपमा प्रकट हुन्थे। अब मतैक्यता, मत समानता भएको छ, त्यसपछि त्यो त्यस रूपमा प्रकट हुँदैन। विपक्षीहरूका अपेक्षा छन्, अब भीषण लडाइँ हुन्छ, उचालिदिनुपर्छ, तपाईँ पो अध्यक्ष हुनुपर्ने, तपाईँ अध्यक्ष हुनुपर्ने, तपाईँलाई त सिद्ध्याए, तपाईँलाई यसो गरे भन्ने। हाम्रो ध्यान त्यता छैन, हाम्रो ध्यान देशतिर छ,
तपाईँहरू देशको बृहत हितको लागि आफ्ना निजी स्वार्थहरू सबै त्याग्न तयार हुनुहुन्छ।
बस कुरा त्यो। त्यसकारण यो जस्तो चाहेका छन् नि विपक्षीले, त्यस्तो केही हुनेवाला छैन।
हुन्छ, अहिले तपाईँ चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ। व्यस्त समयको बिच तपाईँको थोरै समय हामीले चोर्यौँ, हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, हामी थियौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग। हामी उहाँको चुनाव प्रचार प्रसारको क्रमलाई निरन्तर राख्नेछौँ। अहिलेलाई यति नै।
आर्ट गर्नुभएको थियो नि, त्यो तपाईँ कल्पना गर्नुहोस् न त्यो अब।
बसिदिनु होला। सम्पूर्ण मुस्लिम समुदाय खुसीले गदगद भएका छौँ। बिस्मिल्लाह। अति नै प्रभावशाली नेता अमिकाले विशेष अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ र यसै क्रममा नेकपा एमालेका जिल्ला कमिटीका जिल्ला पनि विशेष अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई धन्यवाद दिन चाहन्छौँ र
आयोग जुन बन्छ त्यसले मुस्लिमका तमाम समस्या, यी तपाईँहरूले जुन समस्याहरू यहाँ उल्लेख गर्नुभएको छ यी समस्याहरू त्यसले सङ्कलन गर्छ र के के समस्या छन् ती समस्याको समाधान के हुन सक्छ, मुस्लिम आयोगले यो सबै अध्ययन गर्छ र त्यसले सरकारसँग प्रस्तुत गर्छ।
म मोहम्मद अकबर अली साहेब आयोगबाट बिदा हुँदै।
सरकारका पूर्व प्रधानमन्त्री अनि आदरणीय कमरेड केपी शर्मा ओली आइपुग्नु भएको छ। श्रद्धेय नेता राष्ट्र
यो झापाको बिर्ता मोडमा अहिले यो वाम गठबन्धन र राप्रपाको संयुक्त आमसभा चलिरहेको छ। यो झापामा वाम गठबन्धनले राप्रपासँग तालमेल गरेको छ। यही।
नेपालमा के गर्छ हाम्रो केन्द्रीय प्रतिबद्धता पत्र घोषणा पत्रमा छ।
सबैको बीचमा लोकप्रिय नेता हुनुहुन्छ। हार्दिक अनुरोध गर्दछु। अब निवेदन गर्न चाहन्छौँ, राष्ट्रको तर्फबाट अनुरोध गर्न चाहन्छौँ, यो देशको समृद्धि चाहन्छौँ। यी कुराहरू हामीले अपेक्षा गरेका छौँ। यी यावत।
सरकारी हेलिकप्टर लिएर प्रधानमन्त्री कुद्या कुदै हुनुहुन्छ, कुद्या कुदै। मैले उहाँको सबै ठाउँका भाषणहरू सुनेको छु। के भन्नुहुन्छ प्रधानमन्त्री भने लामो केही भन्नुहुन्न। कम्युनिस्ट सरकार आउने भयो, बर्बाद हुने भयो, अब अधिनायकवाद हुने भयो, लोकतन्त्र जाने भयो। अब लोकतन्त्र छान्ने कि कम्युनिस्ट सरकार छान्ने विचार गर्नु पर्यो। कसरी गरे? देशका समस्या के हुन् उहाँलाई थाहा छैन। उहाँलाई एउटै पिर छ, एउटै पिर, काङ्ग्रेस सरकारबाट हट्ने।
द भ्यूमा आज हामीले झापाबाट केपी शर्मा ओलीको एक दिनभरिको चुनावी गतिविधि तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आउँदा एपिसोडहरूमा यस्तै अन्य विशिष्ट व्यक्तिहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्ने नै छौँ। आजलाई the view यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।